अवस्था यो छ।
विष्णु जतिकै दृष्टि गरेर राख्ने बेला भएन। राम्रो विद्यार्थी आउँछ रोहितलाई चाहिँ के भन्नु भन त, सामुदायिक विद्यालयलाई लिङ्क जस्तो गर्नु मिल्दैन फेरि होइन, पढ्छु भने
मिल्दैन। यहाँ पढ्न नदिएर थुप्रैसँग दुश्मनी भइसकेर के भन्छ मुना यो हिजोको केटा, यसको बाबुसँग मेरो क्लास फेलो, बाबुसँग सँगै उठबस भएको, यसले मेरो लिएर भनेर आएको हो नि। म जन्मेँ हुर्केँ, अब मलाई नभने कसलाई भन्नु?
12को नानीहरू है त।
11।
के छ?
नमस्कार सर। भिडियो खिचिदिनु पर्ने अरे
त्यहाँ इयोसको
यो सर कस्तो विषय हो खासमा, के भइरहेछ अहिले? राम्रै छ यो विषयको बारेमा?
हजुर, यो अहिले इलेक्ट्रिकलको हो होइन, अहिले राम्रै भइरहेको छ।
हजुर,
अहिले डेभलप हुँदैछ इलेक्ट्रिकल पनि, पब्लिकमा धेरै राम्रै हुँदैछ।
यो विषय चाहिँ पढाइ अहिले भइराखेकै छ यो विषयहरू, अनि कस्तो लागिरहेछ यो विषय पढेर के बन्छु भन्ने छ,
हजुर हजुर, यो विषय अहिले राम्रै गरिरहेछ, अहिले धेरै नलेजहरू दिइरहेको छ अहिलेसम्म। अब
के बन्ने भन्ने छ पछि तपाईँ?
सफलता त अब इलेक्ट्रिकल इन्जिनियरिङ बन्ने भनेर आएको, त्यही बन्ने नै हो। अरे मेरो टिभीमा र कृति टेलिभिजनमा भोट आउँछ।
सम्म कति विद्यार्थी छन् सर यहाँनिर?
धन्यवाद शेखरजी, हाम्रो कोशी आवाजबाट जुन तपाईँ आइदिनु भएको छ यसको लागि विशेष धन्यवाद। अहिले वर्तमानमा यस विद्यालयमा 2886 विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। त्यसमध्ये बिहान अर्थात् बिहान हामी कक्षा 11 र 12 चलाउँदैछौँ। कक्षा 11 र 12 तर्फ 1500 प्लस विद्यार्थी छन् र त्यसै गरेर दिउँसो हामी नर्सरीदेखि 10 कक्षासम्म चलाउँछौँ र त्यतिखेर चाहिँ 1200 प्लस विद्यार्थी छन् र टोटल 2886 विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसपटक तपाईँलाई थाहा छ कि यसपटक कक्षा 11मा एडमिसन लिँदा हामीले 890 जना विद्यार्थी लिएर हामीले एडमिसन बन्द गरेका थियौँ, किनभने हेरिरहनु भएको छ हामीलाई ठाउँको अभाव छ, ठाउँ छैन, तर निरन्तर ठाउँ बनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी सरकारले पनि सहयोग गरिरहेको अवस्था छ, तर जति सहयोग भइरहेको छ त्यतिले पुगिरहेको छैन, किन विद्यार्थीको चाप दिन प्रतिदिन बढिरहेको म जानकारी गराउन चाहन्छु। र अहिले हेरिरहनु भएको छ, अहिले लगातार अस्ति कतिले एडमिसन विद्यार्थीको आफ्नो विद्यार्थीको गराउन पाउनु भएको थिएन, ती गार्जनहरूलाई चैत्रमा आउनु भनेका थिए। अस्ति फागुनदेखि नै ती गार्जनहरू आएर चाहिँ सर कहिले एडमिसन खुल्छ, के खुल्छ भनेर निरन्तर सोधिरहनु भएको छ। र हामी विद्यालयलाई कसरी चाहिँ नमुना विद्यालय त हो, तर सबैमा नमुना पुग्नु पर्यो, भौतिक मात्र होइन, अध्यापन कार्यमा पनि हो। हामीले विभिन्न टाइपको आइसिटीहरू युज गरेर, अडियो भिजुअल क्लासेस युज गरेर विद्यार्थीहरूलाई अध्ययन अध्यापन कार्य गरिरहेका छौँ। यो कोरोनाले गर्दाखेरि विभिन्न विद्यालयमा पठन पाठनको अभाव रह्यो, तर पनि हाम्रा शिक्षक साथीहरूले अनलाइन क्लास निरन्तर लिनुभयो र त्यो क्लासलाई हो फेस टु फेस भनेको फेस टु फेस नै हो, तर पनि केही नहुँदाखेरि पनि अनलाइन क्लासलाई सञ्चालन गरेर विद्यार्थीहरूलाई सहयोग गरिरहनु भएको म जानकारी गराउन चाहन्छु।
के कारणले सरकारी स्कुलमा पनि एउटा विद्यार्थीको आकर्षण बढ्यो होला?
यस्तो छ, समय परिस्थिति अनुसार हिँड्न सक्नु पर्दछ।
हजुर।
अहिले चाहिँ गार्जनको चाहना भनेको अङ्ग्रेजी माध्यम हो, पहिलो अङ्ग्रेजी माध्यम हो भने अङ्ग्रेजी माध्यमको कारणले पनि विद्यार्थी आएको छ। नेपाली माध्यममा लगभग लगभग विद्यार्थी अत्यन्तै न्यून भइसकेपछि हामीले क्लास चलाइरहेका छौँ, तर नयाँ विद्यार्थीहरू आउँदै आउँदैनन्। र साइन्स हाम्रो ब्रान्ड भएर निस्केको छ। साइन्समा पहिला एउटा क्लासमा 7 जना 8 जना विद्यार्थी जम्मा हुन्थे। मैले तपाईँ मार्फत जानकारी गराउनुपर्छ, अहिले हामीसँग 11 साइन्समा 3टा सेक्सन एडमिसन गरेर हामीले बन्द गरेका थियौँ भने 12मा एउटै सेक्सन चलिरहेको अवस्था थियो। त्यस कारणले विद्यार्थीहरू अहिले साइन्सप्रति चाहिँ बढी उनीहरू लगाव भएको छ, त्यसै गरेर म्यानेजमेन्टप्रति बढी लगाव भएको छ र ती विद्यार्थीहरू चाहिँ यस विद्यालयमा अध्ययन अध्यापन यो अध्ययन कार्य चाहिँ राम्रो हुन्छ, शिक्षकहरूले राम्रो पढाउनुहुन्छ, म्यानेजमेन्ट ठिक छ भन्ने कुरो बुझेर विद्यार्थी भाइ बहिनीहरू आइरहेका छन् र अभिभावकले पनि आफ्नो पहिलो रोजाइ चाहिँ यहाँ ल्याउनु भएको छ। यहाँ नभएपछि मात्रै अरूतिर जाने मैले पाएको छु।
कोशी आवाजबाट पाल्नुहुने महाशय, म पब्लिक हाई स्कुल धरान 12 को शिक्षक हो। मेरो विषय भनेको नेपाली हो। मैले यस विद्यालयमा काम गरेको 2053 सालदेखि हो। आजसम्म यसै विद्यालयमा निरन्तर अध्यापन कार्यमा संलग्न छु। वास्तवमा भन्ने भने नेपालको त के भनेर पूर्वको चाहिँ एउटा ऐतिहासिक विद्यालयका रूपमा पब्लिक हाई स्कुल स्थापित भएको छ। यस विद्यालयकोमा सबैभन्दा पहिला र सबैभन्दा अगाडि स्थापना भएको विद्यालय हो पब्लिक हाई स्कुल भनेको। 2023 साल श्रावण 23 गतेका 2003 साल श्रावण 23 गतेका दिन यो विद्यालयको स्थापना भएको हो। र राणाकालीन परिवेशमा पनि जुन बेला शिक्षाको सी उच्चारण गर्न पाइँदैन थियो त्यो बेला यो विद्यालयको स्थापना भयो। यो धरानको मात्र नभएर पूर्वाञ्चलको एउटा गौरवको कुरो हो। र यस विद्यालयमा यति धेरै विद्यार्थीहरूको जमघट हुनुका पछाडि मलाई लागेको चाहिँ सबैभन्दा पहिला यो ऐतिहासिक विद्यालय हो। दोस्रो कुरो धरानको एउटा मुटुमा छातीमा रहेको विद्यालय हो। सहर आउने सिलसिलामा पनि धेरै विद्यार्थीहरूको जमघट यहाँ रहेको छ। पहाडबाट आउने विद्यार्थीहरू, मधेसबाट आउने विद्यार्थीहरू, बाहिरबाट आउने विद्यार्थीहरूले पहिलो रोजाइ भनेको पब्लिक हाई स्कुल बन्न जान्छ। अब ती कारणहरू हामीले खासै खोजेका छैनौँ। र अर्को कुरो के हो भने यो विद्यालयमा कमल पोखरेल सरले जुन छाप छोडेर जानुभएको थियो र त्यति बेलादेखि हामी यहाँ काम गर्ने शिक्षकहरूमा के मानसिकता तयार भएको छ भने विद्यालयमा आएपछि विद्यार्थीलाई पढाउनुपर्छ, कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि त्यतिकै समय व्यतीत गर्नु हुँदैन भन्ने मानसिकता हामीलाई छ र त्यही कामलाई हामीले निरन्तरता दिइरहेका छौँ। र यहाँको सबैभन्दा ठुलो भनेको नेतृत्व पङ्क्ति हो। नेतृत्व पङ्क्ति सफल सबल भएको कारणले गर्दा नै यो विद्यालय यहाँसम्म आइपुगेको छ। साथसाथै हाम्रो टिम, हामी नचाहिने कुराहरू, नराम्रा कुराहरूलाई विरोध पनि गर्छौँ, राम्रा कुराहरूलाई समर्थन पनि गर्छौँ, तर आफ्नो काम भन्ने छोड्दैनौँ। र विद्यालय प्रशासनले हाम्रा कुरा सुनिदिएन, हामीले भनेका कुराहरू मानिदिएन भनेर हामी बाङ्गिने टेढिने भन्दा पनि विद्यालय प्रशासनलाई चाहिँ चुनौती दिने ढङ्गबाट चाहिँ हामी कक्षा कोठामा भित्र पसेर पढाउने काम गर्छौँ। र हाम्रो काम भनेको पढाउने काम हो, विद्यालय प्रशासनको भनेको विद्यालय सञ्चालन गर्ने काम हो, व्यवस्थापन समितिको व्यवस्थापन गर्ने काम हो, शिक्षक अभिभावक सङ्घको भनेको विद्यार्थीलाई आर्थिक सङ्कट पऱ्यो भने त्यसको व्यवस्थापन गरिदिने काम हो। आफ्ना आफ्ना कामहरू हामीले समातेका छौँ। त्यसो भएकोले गर्दाखेरि यो विद्यालय दिन प्रतिदिन अगाडि बढेको कुरा यहाँ समक्ष म राख्न चाहन्छु। मलाई यो अवस्थामा बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। मेरो नाम विष्णु प्रसाद खतिवडा, मेरो बसाइ धरान 16 हो। यस विद्यालयमा काम गरेको 2053 सालदेखि हो र आजसम्म म के छु त भने निरन्तर रूपमा यसै विद्यालयमा काम गरिरहेको छु।
पनि मध्यनजर गर्दै त्यो गर्न सकिरहेका छैनौँ। अब आउँदो सेसनदेखि त्यो पनि विचार गर्नुपर्ने देखिन्छ, किनभने यता पनि लाइनमा उठ्नु भएको छ, तर तपाईँहरूको त्यही लाइन हेर्नुहोस्, एकछिन उभिँदाखेरि अप्ठ्यारो महसुस गर्दै हुनुहुन्छ। अब हाम्रो क्लासहरू 1 to 12 सम्म माध्यमिक विद्यालय हो, कलेज होइन यो। तपाईँहरू त्यो विचार गर्नुहोस्। तपाईँहरूको पनि आगामी वर्षदेखि शैक्षिक सत्रदेखि एसेम्ब्ली हामी गराउँछौँ र प्रत्येक दिन ब्याग तपाईँहरूले पनि यहाँ फिल्डमा ल्याएर यसरी लाइनबद्ध रूपमा राख्छौँ हामी। यो अभ्यास हो आजको।
बसेर।
लाइनमा जानुहोस् तपाईँहरू, सकिनुहोस्, भिडमा एकछिन विद्यार्थी एकछिन तपाईँहरू। धुलो उड्दैछ, म भन्दैछु लाइनमा जाउँ, लाइनमा जाँदाखेरि धुलो उड्दैन, सबै भोलि बिरामी हुन्छ। एकछिन उभ तिमीहरू। गेट बन्द छ अहिले, गेट बन्द छ, त्यहाँ गएर बेकारमा पिप्लियाहरू अटाउने ठाउँ छ। सरकारको विद्यार्थी भाइ बहिनीहरू एकछिन पर्खिनु, एकैछिन सकिसक्यो,